हेलो गाइस, मेरो नाम अजित राई, तपाईहरु अहिले हेर्नुहुँदैछ नेपाली बाबा। आजको भिडियोमा म तपाईहरुलाई विशेष गरी जसले पनि क्लास 12 कक्षा 12 को सीबीएसई बोर्डलाई फेस गरिराख्नु भएको छ यो आउँदो महिनाहरूमा, उनीहरूको लागि यो भिडियो अति नै इम्पोर्टेन्ट छ। अनि तपाईले यो भिडियो हेर्नुभयो भनेदेखिलाई तपाईको यसपालिको 80 देखि लिएर 90% सबै सिलेबस कभर हुन्छ। हुन चाहिँ यो भिडियो अलिकति लामो हुन्छ, तर तपाईले हेर्नुभयो भने तपाईहरुको लागि अति नै फाइदाजनक छ। अनि विशेष गरी यो भिडियोमा मैले व्याकरण अनि प्रतिभा परिचयलाई कभर गरेको छुइनँ, तर हुन चाहिँ मैले ती दुईटाको भिडियो पनि समय नै बनाएर हालिदिइसकिसकेको छु। अनि डिस्क्रिप्सनमा म लिङ्क दिन्छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि तपाईँलाई चाहियो भने म फेरि भिडियो पनि बनाइदिने कोसिस गर्नेछु। सो आउनुहोस्, पहिलो हाम्रो सिलेबस अनुसार जुनेली रेखा छ। अनि विशेष गरी मैले यस भिडियोमा चाहिँ हरेकलाई क्वेसन एन्सर जस्तो बनाएर प्रस्तुत गरेको छु, तर यस क्वेसन एन्सरमा नै तपाईँको हरेक भिडियोको सारांश पनि अथवा हरेक भिडियोको समरी पनि तपाईँले बुझ्नुहुन्छ, समरी पनि पाउनुहुन्छ। सो लिखित रूपमा छ, तपाईँहरूले आफै पनि पढ्न सक्नुहुन्छ, म तपाईँलाई पढेर पनि सुनाइदिनेछु। सो आउनुहोस् सुरु गरौँ। जुनेली रेखा उपन्यासको लेखक को हुन्? उनले यस उपन्यासबाट के भन्न खोजेको छ अथवा सारांश यो उपन्यासले के बुझिन्छ भनेर तपाईँलाई प्रश्न आउन सक्छ। अनि तपाईँले के लेख्नुपर्ने हुन्छ? जुनेली रेखा चाहिँ एउटा उपन्यास हाम्रो लेखक इन्द्र सुन्दासले लेख्नु भएको। अनि यस उपन्यासबाट दार्जिलिङको वरिपरि चिया बगानहरूमा अङ्ग्रेज कालमा, जति बेला चाहिँ भारत स्वतन्त्र हुनभन्दा अगाडिको कुरा है, सालमा अङ्ग्रेज एउटा बडाबा भनेको अङ्ग्रेजको बडाबा भनेपछि मालिकहरू हुन्छ, एउटा ठुलो साहेबहरू जसले चाहिँ चिया बगानमा काम अराउँथे, उनीहरूले चाहिँ कसरी चाहिँ मान्छेहरूलाई शोषण गर्थे भन्ने कुरा चाहिँ स्पष्ट गर्न खोजेको छ। त्यस बेला नाफा कमाउने उद्देश्यले चिया कमानहरूमा अस्पताल, स्कुल आदिको सुविधा भएका थिएन। यसैले जुनेली रेखा उपन्यासमा पनि डाक्टरी चिकित्साको अभाव अनि धामी झाँक्रीको फाकफुकमा भर पर्नु परेकाले धने रगतमासीले मर्यो भने जसेकी स्वास्नी सुत्केरी अवस्थामा स्याहार नपुगेर करुण अवस्थामा नै मर्न पर्यो। अब दुईजनाको, एकजनाको बुढी मर्यो, एकजनाको बुढा मर्यो। यति मात्र होइन, दुराचारी बडा साहेबले मालिनीलाई बेली छोकडी बनाएर शारीरिक शोषण गर्ने स्वार्थी विचार राखेका आफ्नै कोठी वरिपरिका फूल हेरचाह गर्ने काम दिएका थिए। लेखक इन्द्र सुन्दासले यस्तो अत्याचार, शोषण र दुराचार गर्ने मानिसदेखि सचेत भएर समाजलाई यस्तो अवस्थाबाट मुक्त बनाउने सन्देश यस जुनेली रेखाले दिएको छ भनेदेखिलाई यसबाट तपाईँलाई अब मुख्य कस्तो कस्तो प्रकारको प्रश्नहरू आउँछ अथवा रिपिटेड क्वेसन इक्जाममा कस्तो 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 क्वेसन आएको छ भनेदेखिलाई म तपाईँहरूलाई देखाउन जाँदैछु। सो यसको प्रश्न उत्तर दोस्रो प्रश्न यसरी छ, मालिनीको लोग्ने धने र जसेकी स्वास्नी कुन कुन बिमारले मरेका थिए? मैले अघि पनि तपाईँलाई भनिहालेँ, डाक्टरी चिकित्साको अभाव अनि धामी झाँक्रीको फुकफाकमा भर पर्नु परेकाले धने रगत मासी परेर मर्यो भनेदेखिलाई जसेकी स्वास्नी चाहिँ सुत्केरी अवस्थामा अब स्याहार नपुगेर मर्यो। त्यस्तै प्रकारले अर्को प्रश्न, मालिनीलाई घरिघरि जसे उसको घर आएको किन अनुचित लाग्यो अथवा किन उसलाई मन परेन? मालिनीलाई घरिघरि जसे उसको घर आएको अनुचित लाग्यो किनभने ऊ विधवा भए पनि आफ्नो लोग्नेको धर्ममा बसेर नेपाली सामाजिक, धार्मिक र नैतिक प्रचलनमा पालन गर्ने चाहन्थे। बुझ्नुभयो तपाईँले? यस्तै प्रकारले अर्को प्रश्न, म एक्लो ठिटो ऊ पनि एक्ली, उसको पनि मर्यो मेरो पनि मर्यो, बालबच्चा छैन दुवैको, अन्त हामीलाई घरजम गर्दा केले थुन्छ, मैले धर्म सम्झेर बोलेको है इष्टमित्र। अब एउटा पंक्ति दिएको छ, यो पंक्ति चाहिँ कति बेला भनेको, कसले भनेको भन्ने कुरा तपाईँहरूलाई सोध्न सक्छ। त्यस कारणले मैले एउटा पंक्तिलाई उठाएको छु। यहाँबाट सोध्ने प्रश्न हेर्नुहोस् है। अब उक्त वाक्य कसले कुन बेला भनेको हामीलाई थाहा छ। उक्त वाक्य जसैले मालिनीको झुप्रोमा आँगनमा भेला भएको मानिसहरूलाई मातेर मालिनीको घरमा आएको बेला भनेको हो। अनि यस्तै गरी त्यस्तै पंक्ति अनुसारको प्रश्न छ, जहाँ दुवैजना किन एक्लै छन्? यहाँ चाहिँ अब दुवैजना किन एक्लो एक्लो छ भन्नुको अवस्था जसेको पनि श्रीमती मरेको अनि मालिनीको पनि अब भनौँ बुढा मरेको, त्यसै कारणले गर्दाखेरि उनीहरू दुईजना आफू आफू एक्लो एक्लो छ। त्यस्तै प्रकार अर्को प्रश्न, घरजम गर्नु भनेको के हो?
यहाँ कसले कोसँग घरजम गर्न खोजेको छ? घरजम भनेको अभियसली विवाह गर्नु हो। यहाँ मालिनीलाई मालिनीसँग घरजम गर्न जसेले खोजिरहेको छ, यो तपाईँले बुझ्नुहुन्छ। यसको बादमा अर्को प्रश्न, जुनेली रेखा उपन्यासमा वर्णन गरेको चिया कमानको नाम के हो? त्यहाँ किन सुत्केरी शिशु र अन्य मानिसहरू त्यसै अकालमा नै मर्थे? अब जुनेली रेखा उपन्यास वर्णन गरेको चिया कमानको नाम मेकी हो। सुन्नुहोस्, मेकी भन्ने जग्गाको यो एउटा पाठलाई अथवा एउटा कथा जस्तो बनाएर प्रस्तुत गरेको छ। अनि त्यहाँनिर सुत्केरीहरू मानिसहरू किन मर्थ्यो अथवा शिशुहरू किन मर्थ्यो भन्नेलाई त्यति बेला भारत स्वतन्त्र भएको थिएन अनि त्यो जग्गामा उपलब्धहरू थिएन, अस्पताल थिएन, स्कुल थिएन, विभिन्न कुराको असुविधा भएको कारणले गर्दा मानिसहरू मर्ने गर्थ्यो। अर्को प्रश्न, साहेबको कुदृष्टिमा मालिनीलाई किन विरक्त लाग्यो? सुन्नुहोस् है, अब मालिनीलाई चाहिँ किन विरक्त लाग्यो त्यो भनौँ कमानमा अथवा फुल गोड्ने एउटा काम दिएको थियो उसलाई किन विरक्त लाग्यो भनेर चाहिँ अब सोध्दैछ। सो यति बेला तपाईँ लेख्नुपर्ने हुन्छ, साहेबको कुदृष्टिमा मालिनीलाई विरक्त लाग्यो किनभने उसलाई बडा साहेबको दुराचारीको अथवा शरीर शोषण गर्ने विचार थाहा पाइसकेकी थिए। र फेरि पनि अर्को प्रश्न चाहिँ मैले एउटा सानो पङ्क्तिलाई छुट्याएको छु अनि यो पङ्क्तिद्वारा तपाईँलाई प्रश्नहरू सोध्न सकिन्छ। सो पङ्क्ति यस प्रकार छ कि बहिनी मनमा के छ भन है, होइन भने भोलि रिपोर्ट गरी छाड्छौँ, नत्र जसैले तिम्रो नाम बिगार्दै हिँड्छ भनेर लामो पङ्क्ति छ, मैले छुट्याएर यति लेखेको छु। सो यो उक्त वाक्य कसले कति बेला भनेको भनेर सोधेको छ। अब उक्त वाक्य चाहिँ बेहरानीले मालिनीलाई जसै मातेर मालिनीको घरमा आएको हुनाले त्यसलाई देखेर बेला भनेको, त्यसलाई खेदेर भनेको। जब चाहिँ त्यो मालिनीलाई चाहिँ एउटा भातपात गर्नु अथवा जे सोचेर पनि जसै आउँछ त्यति बेला चाहिँ एकजना उसको घरको छिमेकीले जसैलाई खेदाइसक्छ अनि खेदाइसकेपछि ऊ भनौँ मालिनीलाई चाहिँ अब एउटा सजेसन दिँदैछ त्यस स्त्रीले। अनि अर्को प्रश्न यही पङ्क्तिबाट, यहाँ वक्ताले के जान्न चाहेको हुन्? यहाँ वक्ताले अभियसली यहाँ त्यस वक्ता अथवा बेहेरानीले चाहिँ मालिनीले जसैप्रतिको विचार के छ भन्ने चाहिँ जान्न खोजेको। सो विशेष गरी यो पाठको प्रश्न उत्तर मैले अलिक लामो बनाएको छु किनभने एकदमै ठुलो पाठ हो अनि तपाईँहरूलाई फुल प्रिपेयर होस् भनेर मैले प्रश्न उत्तर पनि धेरै बनाएको छु। हट्टा बाहिर भनेको के हो? कसले कसलाई हट्टा बाहिर गर्यो, किन? यो प्रश्न धेरैचोटि इक्जाममा आएको छ। हेर्नुहोस् है, अब हट्टा बाहिर भनेको कसैले कुनै काम बिगारेको हुनाले त्यसले बस्ने साथै काम गर्ने क्षेत्रबाट निकालिने सजाय हो। यहाँ बडा साहेबले जसैलाई हट्टा बाहिर गर्यो किनभने उसले घरिघरि मातेर विधवा मालिनीको घरमा आए गएर सताउनु साथै विवाह गर्ने प्रस्ताव राख्दथ्यो। बुझ्नुभयो? यो प्रश्न तपाईँले एकदम ध्यान दिनुहोस्। त्यसको बादमा अर्को प्रश्न 9 नम्बरको, जसै हट्टा बाहिर भएका राति उसले मालिनीको झोपडीमा के के छोड्यो? त्यस दिन मालिनीको उसले झोपडीमा इस्कुस र फर्सीको गट्टा हालेको एउटा झापी अथवा एउटा झोला छोड्यो। यो सँगै अर्को प्रश्न, जसैले हट्टा बाहिर जस्तो ठुलो सजाय पाएपछि मालिनीलाई किन पश्चाताप भयो? जसैले हट्टा बाहिर जस्तो ठुलो सजाय पाएपछि मालिनीलाई पश्चाताप भयो कारण उसले बडा साहेबलाई रिपोर्ट गरेर जसै गयो। मालिनीलाई जसैकोले के खान्छ, कहाँ बस्छ, कहाँ जान्छ भन्ने विषयमा चिन्ता भयो। अर्काको कुरा सुनेर साहेबलाई पोल लगाएकाले जसैले दुःख पाउने भएकाले उसलाई पश्चाताप भयो। अब अर्को 11 नम्बरको प्रश्न, हट्टा बाहिर भएपछि के के गरेर पेट पालन गर्यो अथवा जसैले चाहिँ हट्टा बाहिर भएपछि के के काम गर्यो भनेर तपाईँलाई सोध्यो भने जसैले हट्टा बाहिर गएपछि पहिले त उसले ड्राइभरको त्यो ट्रेन चलाउने ड्राइभरको घरमा काम गर्यो, पछि त्यसपछि ड्राइभर त्यहाँबाट सरेर गएपछि चाहिँ उसले चाहिँ एउटा क्लबमा चौकीदारी काम गरेर पेट पालो गर्यो। अब लास्ट अनि आखिरी प्रश्न यस पाठबाट, जसैलाई हट्टा बाहिर गर्नु बडा साहेबको के स्वार्थ लुकेको थियो? अभियसली जसैलाई हट्टा बाहिर गर्नुमा बडा साहेबको स्वार्थ लुकेको थियो भने उसले मालिनीलाई बेला बेली छोक्रीको रूपमा आफ्नो कोठामा सधैँ निम्ति राखेर शारीरिक शोषण गर्न उसले चाहन्थ्यो। अब यो जुनेली रेखा सकिसकेपछि हाम्रो अर्को पाठ रूपको मूल्य हाम्रो पाठ छ। यस पाठबाट तपाईँहरूलाई सोधिने प्रश्न अथवा तपाईँले यस पाठलाई यस क्वेसन पढ्दा पढ्दा तपाईँले बुझिहाल्नुहुन्छ। रूपको मूल्यको कथाको लेखक को, उनले यस कथाबाट के स्पष्ट गर्न चाहेका छन्? अब हेर्नुहोस् है, लेखक बालकृष्ण समले यस कथाबाट मानिसले बाहिरी रूपको होइन तर भित्री रूपको महत्त्व बुझ्ने कोसिस गर्नुपर्छ भन्न खोजेको छन्। रूपको मूल्य कथामा पनि रानुलाई अनेक बिमारले सताएर बाहिर कुरूप भएकाले आफ्नो प्रेमी विमल र परदेशी लोग्नेको धोका पाए, तर ऊ भित्र पण्डितहरूलाई पनि जित्न सक्ने ज्ञानको भण्डार थियो। ऊ कोइला खानी भित्र पाइने सौन्दर्यको प्रकाश दिने हिरा जस्तो थियो। अथवा ऊ भित्र बाहिरबाट हेर्दाखेरि कोइला भए तापनि उसको भित्र चाहिँ एउटा भनौँ सुन्दर प्रकाश दिने हिरा जस्तो ऊ थिए भनेर यस पाठले हामीलाई भन्न खोजेको छ। यो पाठले हामीलाई अथवा मान्छेको बाहिरीको सुन्दरताभन्दा ठुलो चाहिँ भित्रीको सुन्दरता ठुलो भन्ने कुरा यस पाठले हामीलाई बुझाएको छ। सो यस पाठमा सोधिने मुख्य प्रश्नहरू, रानुलाई कस्तो कस्तो बिमार लागेको थियो? सुन्नुहोस् है उत्तरमा, अतिसार, विषमज्वर, विफर, कलम्पित, आँखा दुख्ने, कान दुख्नेदेखि अनेक अनौला नजानिएका पत्ता नपाएका रोग जस्तो भित्र कता कता दुखेर मूर्छा हुने, जम्मा भइरहने, जे खायो नअडेर उल्टी हुने, निन्द्रा नपर्ने, यसै झस्केर रुने, घाउ खटेरा आउने इत्यादि बिमारले लागेको थियो। 3 नम्बरको प्रश्न यस पाठबाट, विमल र रानुको लोग्ने रूपमा के फरक थियो? अब हेर्नुहोस्, यो पनि प्रश्न धेरैचोटि सोधिएको छ इक्जाममा। विमल मखमल र साँटको खोल हालेको कङ्काल जस्तो अथवा बाहिरीबाट हेर्दा नम्र र सुन्दर तर भित्री चाहिँ कपटी र स्वार्थी थियो भने जससित रानुको विवाह भएको थियो त्यो चाहिँ भाङ्राको खोल हालेको स्वास्थी पञ्जर जस्तो अथवा बाहिरबाट हेर्दा जति नराम्रो भित्र पनि त्यति नै स्वार्थी र लुटुवा आदि थियो। फरक यति नै हो। सो अर्को चाहिँ मैले एउटा पङ्क्तिलाई उठाएको छु अथवा एउटा सेन्टेन्सलाई उठाएको छु, त्यसबाट तपाईँलाई प्रश्न सोधिन्छ, प्रेम अमर भए पो त्यसो भन्नु, त्यति नै पङ्क्ति उठाएको छु। यसमा सोधिएको छ उक्त वाक्य पाठ र लेखकको नाम लेख। उक्त पाठको नाम रूपको मूल्य हो अनि लेखक हाम्रो बालकृष्ण सम हुन्। यो वाक्य कसले कसलाई भनेको? रानुले पण्डितहरूलाई भनेको। यहाँ के भन्न खोजिएको छ? यहाँ विमलले रानुको बाहिरी रूप मात्र हेरेर प्रेम गरेको थियो तर ऊ कुरूप भएपछि धोका दियो भन्न खोजिएको छ। अनि 5 नम्बरको प्रश्न, रानुले मानिसका सम्झाइमा अथवा सम्झाइका कति खण्ड हुन्छ भनेकी छन्? रानुले मानिसका सम्झाइका 2 खण्ड हुन्छ भनेका छन्, स्वार्थ अनि परार्थ। अनि धेरैचोटि स्वार्थ र परार्थ भनेको पनि के हो भनेर प्रश्न आउँछ। अनि स्वार्थ भनेको आफ्नो लागि मात्रै सोच्नु, सेल्फिस हुनु, अनि परार्थ भनेको अरूको भलाइ सोच्नु, अरूको लागि पनि राम्रो कुरा गर्नु चाहिँ परार्थ हो। फेरि 6 नम्बरको प्रश्न चाहिँ मैले तपाईँलाई व्याख्या गर्नु दिएको छु र व्याख्या गर्नु चाहिँ धेरैचोटि यो प्रश्नबाट व्याख्या गर्नु अथवा यो पाठबाट व्याख्या गर्नु पनि आएको छ। यो पाठ चाहिँ जुन चाहिँ यो खण्ड अथवा यो सेन्टेन्सबाट चाहिँ व्याख्या गर्नु भनेर भनेको छ। अनि विशेष गरी व्याख्या कसरी गरिन्छ भनेर मैले एउटा भिडियोलाई कम्प्लिट भिडियो बनाएर हालिसकेको छु, 5-10 मिनटको भिडियो छ। तपाईँले त्यो भिडियोलाई हेर्नुभयो भने सजिलोसँग यो व्याख्यालाई तपाईँले गर्न सक्नुहुन्छ। सो व्याख्या पनि म तपाईँलाई पढेर सुनाइदिँदैछु। सुन्नुहोस्, तपाईँहरूलाई पहिले यसरी एउटा सेन प्यासेज तपाईँले देखिरहेको एउटा प्यासेज तपाईँलाई दिइन्छ अनि यो प्यासेजबाट तपाईँलाई सोधिन्छ। सो प्यासेजमा के दिएको छ अथवा यो वाक्यमा के दिएको छ भनेदेखिलाई रानु कोइला खानी जस्तै नराम्री थिइन्, त्यसैले उनीभित्र हिराभन्दा उज्जवल सौन्दर्यको प्रकाश थियो, त्यो आजको प्रकाशमा तल्लीन भयो भनेर लेखिएको छ। अब यसको तपाईँले उत्तरमा हेर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ अथवा गद्यांशमा उक्त गद्यांश रूपको मूल्य कथाबाट उद्धृत गरिएको हो। यसका लेखक बालकृष्ण सम हुन्। यो वाक्य रानुको मृत्यु भएपछि बुढा पण्डितले रानुभित्र भएको ज्ञानको महिमा गर्दै भनेका हुन् कि जसरी कालो कोइला खानीभित्र चमचम चम्किने हिरा पाइन्छ, त्यसरी नै विभिन्न बिमारहरूले सताएको रानुभित्र पनि पण्डितहरूलाई पनि जित्न सक्ने ज्ञानको भण्डार थियो। सो तपाईँले यति पढिसक्नुपर्ने तपाईँलाई रूपको मूल्य पनि तपाईँको लागि काफी छ। र अब अर्को पाठ उज्यालीकी आँसु, यो पाठ नयाँ थपिएको हो क्लास 12मा सीबीएसई बोर्डमा। सो यसको सारांश, यस पाठले के भन्न खोजेको हामी संक्षेप रूपमा हामी बुझौँ। उज्यालीका आँसुको कथाकार को हुन् अथवा लेखक को हुन्, उनले के सन्देश दिन खोजेको हो, यो पाठले हामीलाई के भन्न खोजेको, सुन्नुहोस् है सारांशमा। उज्यालीको आँसु कथाका लेखक हृदयचन्द्र सिंह प्रधान हुन्। उनले यो सन्देश दिन खोजेका छन् कि यस कथाकी मूल पात्र उज्याली गरिबीको कारणले आफ्नो लोग्नेको काख छोडेर माइतमा बस्न बाध्य भएकी थिए। यसर्थ लेखक भन्न चाहन्छन् कि नारी पनि पढेर आफ्नो खुट्टामा उभिए सक्षम भए उज्याली झैँ गरिबको कारणले बालबच्चा नहुने दबाई खान बाध्य हुनुपर्ने थिएन। आफ्ना नानीहरू आफै पालेर लोग्नेसँग काँधमा काँध मिलाएर बस्न सक्ने थिए। अन्य पुरुषको आँखाको तारो पनि हुन पर्ने थिएन। बुझ्नुभयो नि, यस पाठले हामीलाई यसरी भन्न खोजेको छ भनेदेखिलाई आउनुहोस् हामी यसको पाठको अरू पनि प्रश्न उत्तर अथवा क्वेसन एन्सरमा हामी जाउँ। उज्यालीको रङरूप स्वभाव कस्तो थियो? उज्यालीको अनुहार उज्यालो, लावण्य, कान्ति, तरुणमय र सौन्दर्यले भरिएको थियो, एकदमै राम्रो थियो। ऊ मिठो बोली वचन भएका थिए। अर्को 3 नम्बरको प्रश्न, उज्यालीले लेखक पात्रलाई किन घरमा बोलाएका थिए? उत्तरमा, उज्याली अनपढ भएकाले आफ्नो लोग्नेलाई पात्रको माध्यमले मनको व्यथा पोखाउनु थियो, त्यसैले लेखक पात्रलाई उनले घरमा बोलाएको थियो अथवा एउटा पत्र लेख्नका लागि उसको घरमा बोलाएको थियो। 4 नम्बरको प्रश्न, उज्यालीको सासूले किन उज्यालीलाई माइत पठाएका हुन्? उत्तर, छोरा बुहारीसँगै बसे केटाकेटी हुन्छन् अनि गरिबीका कारण पालन पोषण गर्न साह्रो पर्ने हुनाले सासूले उज्यालीलाई माइत पठाएका हुन्। अब अर्को प्रश्न, उज्यालीलाई कोबाट के को मद्दत चाहिएको छ? उज्यालीलाई म अथवा पात्र लेखकबाट आफ्नो मनको व्यथा पत्रको माध्यमले आफ्नो लोग्नेलाई पोखाउन मद्दत चाहिएको छ। 6 नम्बरको प्रश्न, उज्यालीलाई के पीडाले सताएको छ? उत्तर, गरिबको कारण माइतमा बस्नु परेको, लोग्नेसँग बस्ने आनन्द नपाएको एवं सन्तान नहुने दबाई पनि खानु परेको पीडाले सताएको छ। 7 नम्बरको प्रश्न, उज्यालीले पत्रमा के के कुरा समेत गरिएका थिए? उत्तर, सबैभन्दा पहिला लोग्नेसँग नै बस्ने चाहेका, दाजु र भाउजूसँग बस्न इच्छा नभएका, गरिबीको कारण बच्चा नजन्माउने र उसले त्यसै बच्चा नहुने औषधि खाएकी, यस्ता कुराहरू चिठीमा लेख्न चाहेकी छिन्। र उज्यालीको आँसु पनि यसमै सकिन्दछ। अब हाम्रोमा हाई हाई अङ्ग्रेजी भनेर एउटा पाठ छ, सुन्नुहोस् है। अब हाई हाई अङ्ग्रेजी, हाई हाई अङ्ग्रेजी लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको। सो अब प्रश्न मैले यस्तो प्रकारले बनाएको छु, हाई हाई अङ्ग्रेजी निबन्धबाट लक्ष्मीप्रसाद देवकोटाले के भन्न खोजेको छ? सो तपाईँले यति यो पढ्दाखेरि सारांश बुझिहाल्नुहुन्छ। हाई हाई अङ्ग्रेजीबाट लक्ष्मीप्रसाद देवकोटाले अङ्ग्रेजीमा नुन तेल छ, जीवन चलाउने साधन छ, तर अङ्ग्रेजीमा सब थोक छ भनेर आफ्नो भाषा र संस्कृति छोड्नु हुँदैन, यसैलाई आधुनिक बनाएर अघि बढ्नुपर्छ भन्न खोजेको छ। 2 नम्बरको प्रश्न, लक्ष्मीप्रसाद देवकोटा कसलाई आदर्श ठान्थे, किन? लक्ष्मीप्रसाद देवकोटा आफ्नो दाजुलाई आदर्श ठान्थे किनभने उनका दाजु ट्युसन गरेर धाक र रफाफसँग महिनाको 300 रुपियाँ कमाउँथे। अर्को प्रश्न, लक्ष्मीप्रसाद देवकोटा कस्तो नवयुग ल्याउन चाहन्थे अथवा कस्तो चाहिँ अब नयाँ युगलाई बनाउन चाहन्थे? सो उत्तरमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ, जहाँ सारा नेपाली अङ्ग्रेजी बोल्न सकुन्, अङ्ग्रेजीमा लेखकहरू लेख्न सकुन्, भौतिक र रसायनका किताबहरू पढेर नवीन आविष्कार गर्न सकुन्, मार्शलका अर्थशास्त्र अनुसार सामाजिक स्थिति मिलाउन सकुन्, जहाँ वेदहरू रसायनका फर्मुला जानुन्, जहाँ मान्छेको सुखको जीवनको कक्षा बढोस्, जहाँ नेपाली विज्ञापनका राता राता भँगेरा टाउके अक्षरले संसार अगाडि महत्त्वको ढोलक पिट्न सकुन्। लक्ष्मीप्रसाद देवकोटा यस्तै नवयुग बनाउन चाहन्थे। अब 4 नम्बरको प्रश्न, अङ्ग्रेजी पढ्नेलाई के के फाइदा छ? यो प्रश्न धेरैचोटि इक्जाममा सोधिएको छ। सो उत्तर हेर्नुहोस् है, अङ्ग्रेजी पढ्नेलाई कुलीनका छोरी छन्, बाबु साहेबको घरमा मेच, स्कुलमा छडी, कलेजमा दाढी, व्यापारमा केन्द्रमा पैसा प्रशस्त, अफिसमा इज्जत, भाषानुवादमा बोलावट, रोटीमा नैनी, विदेशमा रफाफ, स्वदेशमा धाक, साथीभाइहरूको नाक, घन्टामा 50 र संसारमा सुवास, अथवा हाय हाय अङ्ग्रेजी निबन्धबाट लक्ष्मीप्रसाद देवकोटाले अङ्ग्रेजीमा नुन तेल छ, जीवन चलाउने साधन छ, तर अङ्ग्रेजी विश्वमा नाम संसारमा काम आदि सब थोक छ भनेर चाहिँ भन्न खोज्नु भएको छ। अथवा अङ्ग्रेजी पढ्नेले सबै कुरा जीवनमा पाउन सक्छ भनेर भन्न खोजेको छ। सो यसबाट अर्को प्रश्न चाहिँ के आउँछ भनेदेखिलाई यहाँ मैले लेखेको छुइनँ, त्यो तपाईँहरूलाई म छोडिदिन्छु। हाई हाई अङ्ग्रेजी भनेर चाहिँ लक्ष्मीप्रसाद देवकोटाले चाहिँ किन भनेको भनेर तपाईँलाई धेरैचोटि प्रश्न आउँछ। त्यो तपाईँहरूको बुक छ भने बुकको लास्ट प्याराग्राफमा तपाईँहरूले भेट्न सक्नुहुन्छ। म तपाईँहरूको लागि त्यो एउटा होमवर्क छोडिरहेको छु। सिबिएसई बोर्डको अर्को पाठ छ हाम्रो राष्ट्रिय चाड र सयपत्री फुल। अनि विशेष गरी यो पनि नयाँ एउटा पाठ जोडिदिनु भएको छ यसपालिको सिलेबसको लागि। अनि विशेष गरी यस पाठको सारांश म तपाईँहरूलाई बोलेर सुनाउनु छु। यस पाठको सारांश विशेष गरी के भन्न चाहेको छ भनेदेखिलाई सयपत्री फुलले चाहिँ आज नेपाली जगतमा कस्तो प्रभाव पारेको छ अनि सयपत्री फुल चाहिँ विशेष गरी धेरैवटा समानतासँग जोडिएको छ संसारमा। त्यस्तै प्रकारले नेपालीले सयपत्री फुल देख्दाखेरि आनन्द आउँछ अनि सयपत्री फुललाई चाहिँ हामी हरेक हाम्रो चाडबाडमा चलाउँछौँ भनेर चाहिँ यस पाठले हामीलाई भन्न खोजेको छ। र प्रश्न उत्तर यस प्रकार छ। विशेष गरी यो प्रश्न उत्तरहरू मैले तपाईँलाई दिँदै गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँको सपोर्ट मलाई एकदमै निड हुन्छ। तपाईँले कमेन्ट गरिदिनुहोस्, सक्छ भने सुपर कमेन्टहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि विशेष गरी मैले बिहानी मात्रै पनि एउटा पोस्ट हालेको थिएँ, तपाईँको 70 भन्दा बेसी मात्रै मान्छेले हेरेर मात्रै जानुहुन्छ, 70% मान्छेले हेरेर जानुहुन्छ अनि सब्सक्राइब पनि गर्नु हुँदैन। सो यहाँसम्म तपाईँले हेरेर तपाईँलाई सही लाग्दैछ भने विशेष गरी सब्सक्राइब गरिदिनुहोस् अनि कमेन्ट गर्नुहोस्, आफ्नो साथीभाइलाई सेयर गर्नुहोस् ताकि मलाई यस्तो भिडियो बनाउनुमा प्रोत्साहित मिलोस्। सो आउनुहोस् प्रश्न उत्तरमा हामी अघि बढिजाउँ। सो पहिलो प्रश्न, सयपत्री फुलले नेपाली नारीहरूलाई कुन कुरामा प्रभावित पारेका छन्? सो तपाईँले हेर्न सक्नुहुन्छ पहेँलो रङको त्यो सयपत्री फुल जसरी पहेँलो मजाको देख्छन् त्यस्तै प्रकारले सयपत्री फुलमा त्यो नारीहरूले सयपत्री फुलको रङलाई नै देखेर नै त्यो गर गहना, सुन चाँदी हातमा खुट्टामा लाउने मन पराउँछन्। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अर्को प्रश्न, सयपत्री फुल र नेपाली जीवनमा के समानता छ, के चाहिँ सिमिल्यारिटिज छ? अब जसरी भनौँ सयपत्री फुल हरेक भिर पखरा ढुङ्गा हरेक जग्गामा बाँच्न सक्छ अथवा फुल्न सक्छ, त्यस्तै प्रकारले हाम्रो नेपाली मानिसहरू पनि हरेक जग्गामा भिरमा कुनामा हरेक संसारका विभिन्न ठाउँमा जसरी पनि हाम्रो नेपालीहरू बाँच्न सक्छ। 3 नम्बरको प्रश्न, तिहारको कुन दिन सयपत्री फुलको महात्मा सर्वोत्कृष्ट अथवा बेसी हुन्छ भनेर भन्छ? कुन दिन चाहिँ सयपत्री फुलको भ्यालु चाहिँ बेसी हुन्छ भनेर भन्दैछ प्रश्नले। अब उत्तरमा अभियसली लेख्न सक्नुहुन्छ तपाईँहरूले, तिहारको भाइटिकाको दिन सयपत्री फुलको महानता सर्वोत्कृष्ट रहन्छ, किनभने त्यस दिन घर घरमा चेलीहरू हातबाट सयपत्रीको माला लगाई आशीर्वाद थापेर युग युगसम्म चेली माइतीको सम्बन्ध जीवन्त राख्ने चलन बसेको छ। सो अर्को प्रश्न, सयपत्री फुललाई के केसँग तुलना गरिएको छ? अनि विशेष गरी सयपत्री फुललाई बुद्धको गेरुवा वस्त्र, अस्ताउँदो र झुल्किएको घामसँग, घामको किरणसँग, सुन्तलाको पाकेको फलसँग, नारी जातिले लगाउने सुनका गहना, भारतीय तिरङ्गाको झन्डामा माथिल्लो गेरुवा भागसँग तुलना गरिएको छ। अब 5 नम्बरको प्रश्न तपाईँहरूले बुझ्न साह्रो पर्छ। हाम्रो राष्ट्रिय चाड र सयपत्री फुलमा सयपत्रीलाई बुद्धको केसँग तुलना गरिएको छ, यसको अर्थ के हो? अथवा जसरी सयपत्री फुल पनि एउटा गेरुवा कलरको हुन्छ अनि बुद्धको लुगाको कलर पनि गेरुवा कलरको हुन्छ, अनि त्यो बुद्धको लुगाको भनौँ अर्थ चाहिँ के हो भन्नेलाई चाहिँ सबैभन्दा ठुलो धर्म चाहिँ अहिंसा गर्नु नै सबैभन्दा ठुलो धर्म हो। मैले दुई लाइनमा लेखी पनि दिएको छु, तपाईँहरूले सजिलोसँग यस्तै प्रकारले लेख्न पनि सक्नुहुन्छ। त्यही गरी 6 नम्बरको प्रश्न, विष्णुराम राई सयपत्री फुलको महत्त्वलाई हाम्रो कुन कुन चाडसँग जोडेका छन्? अब विष्णुराम राई चाहिँ लेखक हुनुहुन्छ र कुन कुन चाडसँग चाहिँ जोड्नु भएको छ भनेर तपाईँहरूले यहाँ सोधिएको छ। प्रश्नमा उत्तरमा तपाईँहरूले लेख्न सक्नुहुन्छ, हाम्रो राष्ट्रिय चाड र सयपत्री फुल निबन्धका सयपत्री फुलको महत्त्वलाई दसैँ टिका, काग तिहार, कुकुर तिहार, गाई तिहार, लक्ष्मी पूजा, भाइटिकासँग जोडेका छन्। अब अर्को प्रश्न, सयपत्रीको बिजन कहिले राखिन्छ? अनि उत्तरमा चैते दसैँको छेक पारेर सयपत्रीको बिजन राखिन्छ। अर्को अनि आखिरी प्रश्न यस पाठबाट, कुन महिनामा सयपत्री फुलको बोट, मङ्सिर महिनाको सुन्तलाको बोट चाहिँ पहेँलो हुन्छ। विजय दशमीको समयमा सयपत्रीको बोट, मङ्सिर महिनाको सुन्तलाको बोट चाहिँ पहेँलो हुन्छ। र अर्को हाम्रो पाठ छ नाटकको साधारण परिचय। सो विशेष गरी यो नाटकको साधारण परिचय चाहिँ तपाईँहरूले पढ्दाखेरि पनि सायद अलिक बुझ्न साह्रो पर्छ। म तपाईँहरूलाई के सजेसन गर्छु भने तपाईँहरूले अलिकति अब यसको लागि चाहिँ यो चाहिँ म्याथमेटिक्सको फर्मुला रटेको जस्तो तपाईँहरूले अलिकति रट्नु नै पर्छ। सो तपाईँहरूलाई म देखाइदिन्छु, तपाईँहरूले पढेर पहिलो प्रश्न साधारण परिचय चाहिँ रट्नु नै भयो भने तपाईँको लागि असल हुन्छ। म तपाईँलाई पढेर पनि सुनाइदिन्छु। काव्यको नाटक रमय अर्थात् बानीको श्रृङ्गार काव्य हो अनि काव्यको श्रृङ्गार नाटक। बानीको श्रृङ्गार काव्य हो भने अब योभन्दा तपाईँले बुझ्नु हुँदैन, मलाई अभियसली याद छ। तपाईँहरूले यसलाई भन्न चाहेको चाहिँ के हो भनेदेखिलाई बानी भनेको बोली सजाएर वा लय र मिठास थपेर बोलेको काव्य वा कविता हुन्छ। मिठास थपेर बनाएको छौँ त्यसलाई के भन्छ? कविता भन्छ। काव्यको श्रृङ्गार नाटक हो। काव्य भनेको कविता। काव्यको श्रृङ्गार नाटक हो। काव्य वा कवितालाई अझै सजाएर वा मञ्चमा अभिनय गर्दै बोले त्यसलाई नाटक भन्छ। मञ्चमा एउटा नाटक, अब भनौँ नाटक गर्दै मञ्चमा भनेपछि स्टेजमा गऱ्यो भने त्यसलाई नाटक भन्छ। Not plus त्रिकनेको क नाटक, त्रिकने गर्नेवाला। आदिकालदेखि गरिने पूजा पर्व, नाच गान, गीत सङ्गीत, शोक आदि नै नाटकको घरेटी हो। अथवा नाटक चाहिँ मैले तपाईँलाई अलिकति बुझाउनु लागि भन्दैछु उत्तर पनि, किनभने अलिकति त्यस्तै शब्दहरूमा छ। नाटकको भनौँ घरेटी भन्ने नाटक चाहिँ कसरी बनिँदै आयो, नाटक चाहिँ कसरी आयो भन्नेलाई भनेर चाहिँ यहाँ भन्दैछ। नाटक चाहिँ कसरी बन्यो भनेदेखिलाई पहिला पहिला पूजाहरू गर्ने, नाचहरू गर्ने, स्टेजमा गीतहरू गाउने, सङ्गीतहरू गाउने, शोकहरूको विभिन्न कुराहरूदेखि नै हाम्रो नाटकको घरेटी बसेर आयो। साधारण अर्थमा नाटक भनेकै नकल, स्वाङ, अभिनय र स्वभाव, हावभाव प्रदर्शन गर्नु, जति पनि आफ्नो बानी बेहोरालाई स्टेजमा प्रस्तुत गर्नु त्यही नै नाटक हो। सो अलिकति तपाईँहरूले यसलाई चाहिँ रटेर नै तपाईँ जानुहोस्। अब हेर्नुहोस् है, एकजना महान व्यक्ति रामलाल अधिकारीले नाटकको विषयमा के भन्छन्? अर्को प्रश्न। सो उत्तरमा उहाँले के भन्नुहुँदो रहेछ? रामलाल अधिकारी भन्छन्, नाटकको अनुकरणको एउटा स्वाभाविक अभिव्यक्ति हो जो आफ्नो कलात्मक उत्कर्षता तथा स्वाभाविक चिन्तनका कारणले दर्शकलाई सहजै उत्कृष्ट अथवा सहजै आकर्षक गर्छ। अथवा एकजना व्यक्तिले आफ्नो ट्यालेन्टले, आफ्नो क्षमताले मान्छेलाई आकर्षित गर्छ, मान्छेलाई इन्ट्रेस्टिङ बनाउँछ, त्यसलाई नै नाटक भन्छ। अनि नाटकको सुरु चाहिँ काव्यबाट नै भयो, नाटकको सुरु चाहिँ कविताहरूबाट नै भयो भनेर चाहिँ रामलालले भन्नुहुन्छ। सो अर्को प्रश्न 3 नम्बरको, आधुनिक नाटकले सदैव कुटुम्बकमको ऋचा सुनाउँछ भनेको के हो? यो भनेको तपाईँले आधुनिक नाटकले सदैव कुटुम्बको ऋचा सुनाउँछ भनेको आफ्नो देश, समाज, जातिको पहिचान दिन्छ अनि देश सम्बन्धी रहेका स्थितिको चरित्र, विश्व, समाज र जातिको आधार सत्कार र सिकाउँदै नाटकले हामीलाई हँसाउँछ, रुवाउँछ, होसियार हुन सिकाउँछ भन्न खोजिएको हो। 4 नम्बरको प्रश्न, नाटक विषय टीसी इलियट र चार्ल्स ल्याम्बको भनाइ के छ? उत्तरमा नाटकको साधारण बोलचालको भाषा हुनुपर्छ अनि काव्यको कविताको भाषामा हुनुपर्छ भने विषय विधानहरूको भनाइ अङ्ग्रेजी विधान चार्ल्स ल्याम्ब नाटक गतमा वा साधारण बोलचालको भाषामा हुनुपर्छ भन्छन्। तर अङ्ग्रेजी विधान टीसी एलियन नाटकको पदमा काव्यको कविताको भाषा हुनुपर्छ। सजिलै भाषामा भनौँ भने हाम्रो जुन चाहिँ टिसी भन्ने व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ भन्नुहुन्छ कि एउटा साधारण भाषामा बोल्नुपर्छ नाटक चाहिँ भनेर भन्नुहुन्छ। अनि हाम्रो चार्ल्स ल्याम्बले चाहिँ के भन्नुहुन्छ भने होइन, नाटक चाहिँ कविताको भाषामा बोल्यो भने राम्रो हुन्छ भनेर यसरी आफ्नो आफ्नो पोइन्ट अफ भ्यूलाई उहाँले राख्नुहुँदैछ। त्यस्तै गरी नाटकको आखिरी प्रश्न यसरी तपाईँलाई मैले राखिदिएको छु, नाटकको सफलता र असफलताको परीक्षण वा लेखाजोखी विषयमा विद्वानहरूको के भनाइ छ? अब तपाईँले यसको लेख्नुहोस्, नाटकको सफलता र असफलताको परीक्षा वा लेखाजोखीको विषयमा विद्वानहरूको भनाइ छ कि एलिस्टोन भन्ने एउटा मान्छे छ, उहाँले भन्नुहुन्छ नाटकको सफलता र असफलताको परीक्षा वा लेखाजोखा नाटक पढेर पनि गर्न सकिन्छ। नाटक चाहिँ कस्तो छ भनेर नाटक पढेर पनि भन्न सकिन्छ अरे। अनि मञ्चमा देखाएर अथवा हेरेर पनि हामी भन्न सक्छौँ नाटक कस्तो छ भनेर, गरेर पनि हामी गर्न सक्छौँ। आफै आफै गर्दाखेरि पनि यो नाटक हाउडे छ कि राम्रो छ हामी भन्न सक्छौँ। तर विधान अङ्ग्रेजी एकजना व्यक्ति कालेस भेत्रो भन्ने मान्छेले चाहिँ के भन्छ भन्नेलाई नाटकको सफलता पनि असफलताको परीक्षण वा लेखाजोखा नाटक मञ्चमा देखाएर हेरेर मात्र गर्न सकिन्छ। उसको भनाइअनुसार चाहिँ नाटक चाहिँ हामी हेरेर अथवा देखाइसकेर मात्रै हामी भन्न सक्छौँ कि यो नाटक चाहिँ सफल हो कि असफल हो भनेर। अनि अङ्ग्रेजी विद्वान अर्को भोटलियरले पनि कालेस भेत्रो विचारलाई मानेका छन्। त्यही अर्को मान्छेले जे भन्छ उसले त्यसलाई मानेको छ। सो नेपाली समालोचक रामकृष्ण शर्मा पनि नाटकको सफलता र असफलता चाहिँ परीक्षा वा लेखाजोखा नाटक मञ्चमा अथवा मञ्चमा देखाएपछि मात्रै अथवा गरेर मात्रै नाटक सफल हुन्छ कि असफल भनेर भन्न सक्छ अरे। नाटक सफल हुनु तीन प्रकारका मानिसहरू जरुरत हुन्छ। नाटकमा लेखक, नाटक खेल्ने र लेखकले के सोचेर लेखे बुझे लेख्नेलाई त्यही अनुसार म अभिनय गर्न लगाउने अथवा लेख्ने अनि नाटक खेल्ने अनि नाटक कुन चाहिँ विचारमा सोचेर लेखेको त्यो सबै अनुसार चाहिँ नाटक सफल हुन्छ कि असफल हुन्छ भनेर हामी भन्न सक्छौँ। सो आखिरी प्रश्न चाहिँ नाटकको भेद र उपभेदहरू के छ लेख भनेर यहाँ लेखेको छ। यो तपाईँहरूले एकपल्ट जस्ट पढेर तपाईँले जान सक्नुहुन्छ। म तपाईँहरूलाई यो पढिबस्दिनँ किनभने हामीले अलरेडी धेरै लामो समय खाइसकिसकेका छौँ। अनि अब अर्को पाठ नेपाली भाषाको परिचय, यो पनि अलिकति नाटक जस्तो भएको कारणले गर्दाखेरि नेपाली भाषा चाहिँ कसरी बनियो भन्ने विषयमा यस भनौँ पाठ छ। सो अलिकति बोरिङ छ यो पनि तपाईँहरूले, तर पढ्नु चाहिँ जरुरी छ। सो निश्चय अब प्रश्न उत्तर, विश्वमा बेग्लै बेग्लै प्रकारका भाषाहरू कसरी जन्मे? उत्तरमा बेग्ला बेग्लै ठाउँमा बसोबासो गर्ने मानिसहरूले आफ्नो वातावरण, आवश्यकता र समस्याहरूबाट प्रभावित भएर आफ्नै प्रकारका उच्चारण, शब्द वा वाक्यहरूको विकास गरेर विश्वमा बेग्लै बेग्लै प्रकारका भाषाहरू जन्मे। अनि अर्को प्रश्न, नेपाली भाषा जान्नेलाई हिन्दी भाषा बुझ्न किन सजिलो हुन्छ? उत्तरमा नजिकको सम्बन्ध भएका भाषाहरू अथवा एउटै परिवारबाट पर्ने भाषाहरू जान्न वा बुझ्न सजिलो हुन्छ। नेपाली लगायत हिन्दी, बङ्गाली, मराठी, भोजपुरी आदि भाषा एउटै परिवारमा पर्ने भाषाहरू हुन्। यसैले नेपाली भाषा जान्नेलाई हिन्दी भाषा पढ्न सजिलो हुन्छ। सो अर्को प्रश्न, नेपाली भाषाको जन्म कसरी भयो? यो प्रश्न अति नै महत्त्वपूर्ण छ, एकदमै नोट गर्नुहोस्। सो उत्तर तपाईँले यसरी लेख्नुहुन्छ, प्राचीन रुस, इरान, टर्कीको ककेसिया भन्ने ठाउँमा बस्ने मानिसहरूले बोल्ने मानिस कोही भारततिर र कोही युरोपतिर लागे। अब त्यहाँ बस्ने मान्छे चाहिँ कोही भारतपट्टि आएछ, कोही युरोपतिर लागेछ। तिनीहरूले बोल्ने भाषा पछि आर्य भाषा भनिएको थियो। तिनीहरूले बोल्ने भाषा पछिलाई चाहिँ पछि पछि गएर आर्य भाषा भन्थ्यो अरे। पहिले सुरुमा चाहिँ भारततिर आउनेहरू पनि विभिन्न ठाउँमा मानिसहरूसँग मिसिँदै त्यस ठाउँमा बोलिने भाषासँग उनीहरूको भाषा मिलिएर प्राचीन पर्सियाली र संस्कृत जस्ता भाषाहरूको जन्म भयो। अब पहिले उनीहरूले एउटा भाषा बोल्थ्यो, त्यो भाषा चाहिँ अब अर्को मान्छेहरूसँग बसेर बोल्दाखेरि त्यो भाषाहरूबाट विभिन्न संस्कृत भाषाहरू बनिँदै आयो अरे। जसरी नै युरोपतिर जानेहरू विभिन्न ठाउँमा मानिसहरूसँग मिसिँदै त्यस ठाउँमा बोलिने भाषासँग उनीहरूको भाषा मिसिए र रसियाली, ग्रिलेसी, ल्याटिन र जर्मनीले भाषाहरूको जन्म भयो। अनि फेरि ल्याटिनबाट फ्रान्सेली, इटालियली, जर्मनीलीबाट अङ्ग्रेजी आदि भाषाको जन्म भयो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। सो अर्को 4 नम्बरको प्रश्न, नेपाली भाषा कुन परिवारमा पर्छ? त्यस परिवारमा पर्ने अन्य कुनै 4 भाषाका नाम लेख। नेपाली भाषा भारोपेली परिवारमा पर्छ। त्यसका चार रूप, चार परिवारको अरू अन्य भागहरू हिन्दी, बङ्गाली, मराठी, राजस्थानी आदि। अर्को प्रश्न, नेपाली भाषालाई किन साझा भाषा भनेको? यो प्रश्न पनि धेरैचोटि इक्जाममा आएको छ। सिक्किम, आसाम, मेघालय, देहरादुन आदि स्थान लगायत नेपाल, भुटान जस्ता देशहरूका सम्पूर्ण नेवार, लेप्चा, भोटिया, किराँत, थारू, मगर, मारवाडी, बिहारी आदि सबैले एक अर्कामा बोल्ने भाषा भएकाले नेपाली भाषालाई साझा भाषा भनिएको हो। साझा भनेको सबैले बोल्ने भाषा। सो अर्को प्रश्न, नेपाली भाषालाई कुन कुन नामले जानिन्थ्यो? नेपाली भाषालाई खस भाषा, पर्वते भाषा, गोर्खाली भाषा भनेर पनि जानिन्थ्यो। अर्को प्रश्न, नेपाली भाषालाई किन खस भाषा भनियो? नेपाली भाषालाई एक समय खस राजाहरूले बोल्थे, त्यसै कारणले यसलाई खस भाषा भनियो। अर्को प्रश्न, गोर्खाली भाषालाई किन नेपाली भाषा भनियो? एक समयमा गोर्खाका राजा पृथ्वीनारायण शाहले बोल्ने भएकाले गोर्खाली भाषालाई गोर्खाली भाषा बनियो। तर त्यो भाषा गोर्खाली बाहेक अन्य जातिले पनि बोल्ने भएकाले गोर्खाली शब्द साँधुर भयो र सबैले नेपाली भन्न थाले। र अर्को प्रश्न, खस भाषा किन सङ्कीर्ण भयो अथवा खस भाषा किन हराउँदै गयो? खस भाषा सङ्कीर्ण भयो किनभने खसको भनेको क्षेत्री बाहुन हुन्, तर सो भाषा क्षेत्री बाहुन लगायत नेवार, लेप्चा, भोटिया, किराँत, अरू थार, तामाङ, गुरुङ आदि सबै जातिले बोल्ने गर्थे। खस भाषा किन सङ्कीर्ण भयो? खस भाषा सङ्कीर्ण भयो किनभने खस भनेको क्षेत्री बाहुन, तर यो भाषा क्षेत्री बाहुन लगायत नेवार, लेप्चा, भोटिया, किराँत, थारू, मगर, तामाङ, गुरुङ आदि सबै जातिले बोल्ने गर्थे। सो अर्को प्रश्न, 9 नम्बरको प्रश्न, नेपाली भाषामा कपेर लेखिएको पहिलो र दोस्रो प्राचीन नमुना कुन राजाको पालामा कपेर लेखिएको थियो? उत्तर, पहिलो नमुना अशोक चल्ल खस राजाको पालामा विक्रम सम्वत 1312 अथवा 1312 कपेर लेखिएको अभिलेख मोहन प्रसाद खनालले खपेर पत्तो लगाएका थिए। दोस्रो नमुना पुण्यमल्ल राजाको पालामा सम्वत 1393मा कपेर लेखिएको ताम्रपत्र अभिलेख गोल्लान भन्ने मानिसले कपेर लेखेको योगी नरहिनाथले खोजेर पत्तो लगाए। र अर्को अनि आखिरी प्रश्न, नेपाली भाषामा लेखिएको पहिलो, दोस्रो, तेस्रो कृति कुन कुन हो? उत्तर, पहिलो कृति नेपाली भाषामा लेखिएको प्राचीन कृतिहरू पहिलो खण्डखाद विक्रम सम्वत तपाईँको 1649 अथवा 49 सालतिर लेखेको थियो भने चाहिँ दोस्रो कृति स्वस्थानी व्रतकथा भन्ने एउटा 16 अथवा 1658 सालतिर लेखेको थियो। अनि तेस्रो कृति बाज परीक्षा 1700 सालमा लेखिएको थियो। यो सकिसकेपछि हाम्रो वसन्त ऋतु आउँछ। अनि वसन्त ऋतुको सारांश मैले तपाईँलाई हिजो मात्रै भिडियोमा अपलोड गरेर हालिसकेको छु। त्यो दुईवटा वसन्त ऋतु अनि हेमन्त ऋतु दुईटै सारांश मैले हालिसकेको छु। तपाईँहरूले त्यो सारांशलाई मैले लिखित रूपमै हालेको छु अनि बोलेर पनि हालेको छु, तपाईँहरूले त्यसलाई पनि हेर्न सक्नुहुन्छ। यस पाठमा चाहिँ हामी क्वेसन्स अनि एन्सरलाई मात्रै गर्नेछौँ। त्यो पनि विशेष गरी यस पाठबाट तपाईँलाई के चाहिँ सारांश लेख्नु भनेर आउँछ अनि के चाहिँ यो दुईवटा अति नै महत्त्वपूर्ण व्याख्याहरू गर्नु आउँछ अनि व्याख्याहरूलाई कसरी गरिन्छ भनेर मैले भिडियोलाई बनाएर अलरेडी हालिसकिसकेको छु। तर पनि तपाईँहरूलाई मैले यो अति नै महत्त्वपूर्ण दुईवटा भनौँ खण्ड दिन्छ, दुईवटा वाक्य दिन्छ, यसलाई चाहिँ व्याख्या कसरी गरिन्छ भनेर मैले तपाईँलाई यहाँ गरेर देखाउँदैछु। सो पृथ्वीको द्रव्य सुन्दरता नअट्याएर पट झैँ फुटी बाहिर निस्क्यो कि पुष्पको रूपमा भनेर यसरी दुई पङ्क्ति तपाईँलाई दिन्छ र यसको तपाईँहरूलाई व्याख्या गर्नुपर्ने हुन्छ। र परिचयमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ उक्त गद्यांश कवि शिरोमणि लेखनाथ पौडेलद्वारा रचित ऋतु विचार खण्डकाव्यको वसन्त विचारबाट उद्धृत गरिएको हो। र अब यसको प्रसङ्ग, कविले वसन्त ऋतुलाई ऋतुहरूको राजा मानिएको छन् औ यस ऋतुमा जीवन जगत र प्रकृति खुसीमा झुमेका छन् भन्छन्। अब यसको व्याख्या तपाईँले यसरी गर्नु पर्यो। उक्त पद्यांशमा कवि ऋतुराज वसन्तको सौन्दर्यको वर्णन गर्दै भन्छन् कि पृथ्वीको सुन्दरता नअट्याएर पृथ्वीबाट पट फुटाएर बाहिर निस्किए कि सारा जगत नै फुलै फुलले ढाकेर सुन्दर देखिन्छ। यो थियो एउटा व्याख्या। यस्तै गरी अर्को व्याख्या यसै पाठबाट अति नै महत्त्वपूर्ण छ। हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र गर्नु, भिन्न छ गुणको गति। सो अब यसमा पनि तपाईँहरूले यसको पनि तपाईँले परिचय, सप्रसङ्ग अनि व्याख्या गर्नुपर्ने हुन्छ। सो परिचय, उक्त गद्यांश हाम्रो लेखनाथ शिरोमणि पौडेल अथवा रचित ऋतु विचार खण्ड काव्यको वसन्त विषयबाट उद्धृत गरिएको अथवा निकालिएको हो। अब प्रसङ्ग, कविले वसन्त ऋतुलाई ऋतुहरूको राजा मानिएको छन् औ यस ऋतुमा जीवन जगत र प्रकृति खुसीमा झुमेका हुन्छन्।
अब व्याख्या तपाईँको यसरी गर्नुपर्ने हुन्छ। उक्त गद्यांशका कवि ऋतुराज वसन्तको सौन्दर्यको वर्णन गर्दै भन्छन् कि तुच्छ भ्यागुतो र पवित्र कमलको जन्म हिलोमा हुन्छ। भ्यागुताको कसैले महिमा गर्दैनन्, तर पवित्र कमलको फुलको महिमा सारा संसारमा हुन्छ। यसर्थ कसैको महिमा उसको स्थानले आधारमा होइन, तर उसको रूप र रङको अथवा रूप र गुणको आधारमा हुन्छ। यति नै तपाईँहरूले बेसी पढ्नुपर्ने छैन वसन्त ऋतुबाट। कि तपाईँले सारांश पढ्नुहोस् कि चाहिँ यो दुईटा तपाईँहरूले पढेर जानुहोस्। यतिमा चाहिँ मलाई 90% स्योर छ कि यति नै दुईटा तपाईँहरूको विषयमा लेख्नुपर्ने आउँछ। सो अब हेमन्तको पनि त्यही छ। हेमन्तको कि तपाईँले सारांश मजाले पढ्नुहोस्। सारांश मैले योभन्दा अगाडि एउटा दुईटा भिडियो अपलोड गरेको छु। सारांश लेखेर नै तपाईँलाई मैले यसरी नै बुझाएको छु। अनि यसमा तपाईँहरूले अब महत्त्वपूर्ण व्याख्याहरू चाहिँ यस प्रकार छ। घडी तुल्य पाला लाग्छ, वर्ष तुल्य घडी, सब दुखी दाराकृति, भोग्य रालको शीत गौरव भनेर यसरी लेखिएको छ। अब यसको तपाईँले परिचय, सप्रसङ्ग अनि व्याख्या गर्नुपर्ने हुन्छ। त्यसरी नै उक्त गद्यांश कवि शिरोमणि लेखनाथ पौडेलद्वारा रचित ऋतुविचार खण्डकाव्यको हेमन्त विचारबाट निकालिएको, विशेष गरी परिचय त्यही नै हुने गर्दछ। अनि प्रसङ्ग, कविले भन्छन् कि हेमन्त ऋतुमा हिउँ, तुषारो, कुहिरो र शीतका कारणले असाध्य जाडो हुन्छ औ पशु प्राणी लता वृक्ष सबै कक्रिएका हुन्छन्। अब व्याख्या के गर्नुपर्ने हुन्छ भनेदेखि उपयुक्त गद्यांश कवि भन्छन् कि हेमन्तमा जाडोले गर्दा गरिबलाई समस्या अथवा समय बिताउन साह्रो परेकाले एक पल चाहिँ एक घडी अथवा 24 मिनेटको अनि झैँ र एक घडी चाहिँ, एक घडी भने एक घन्टा चाहिँ उनीहरूलाई एक वर्ष झैँ लामो लाग्छ अरे। मेघनाद छर्दै छैन पन्छाइ र विभीषण, रात्रि सुपर्णखाको यो जगाई हिम रावण भनेर लेखिएको छ। अब तपाईँहरूलाई यसको पनि परिचय, सप्रसङ्ग व्याख्या अनि व्याख्या गर्नुपर्ने हुन्छ। सो परिचय त्यही हुन्छ तपाईँको। उक्त गद्यांश हाम्रो शिरोमणि अथवा कवि शिरोमणि लेखनाथ पौडेलद्वारा रचित ऋतुविचार खण्डकाव्यबाट काव्यको हेमन्त विचारबाट निकालेको अथवा हेमन्त ऋतुबाट निकालिएको। अनि यसको अब प्रसङ्ग यसरी तपाईँहरूले लेख्नुपर्ने हुन्छ। कविले भन्छन् कि हेमन्त ऋतुमा हिउँ, तुषारो र कुहिरो र शीतको कारणले असाध्य जाडो हुन्छ औ पशु प्राणी लता वृक्ष सबै कक्रिएका हुन्छन्। अब यो वसन्त ऋतुले अथवा हेमन्त ऋतुले के भन्नु खोजेको भनेर अलिकति तपाईँले यो लाइनमा लेखिदिनुहोस् अनि यसको व्याख्या तपाईँले यसो गर्नुहुन्छ। उपयुक्त गद्यांश कवि भन्छन् कि शरद ऋतुपछि आएको हेमन्त ऋतुमा प्रकृतिका विकराल रूप हुन्छ। कविले यहाँ श्लेष अलङ्कार प्रयोग गरेका छन्। कविले यहाँ रावण, मेघनाद, विभीषण र सुपर्णखालाई हेमन्त ऋतुमा ल्याएका छन् अथवा यी सबै व्यक्तिहरूलाई, जति पनि यो अब राक्षस टाइपको व्यक्तिहरू सबैले हेमन्त ऋतु भनेर भन्नु खोजेको छ। यस मेघनाद र विभीषणलाई पन्छाई अथवा पर सारेर सुपर्णखाले रावणलाई जगाई भन्ने रामायणको अर्थलाई यो ऋतुमा जोगाउँदै कवि भन्छन् कि हेमन्तमा न मेघनाद न रवि, न मेघनाद भनेको गडाङगुडुङ अथवा न चाहिँ घाम न चाहिँ गाडाङगुडुङ विभीषण स्वरूप, विभीषण रूप हुन्छ। यस्तो बेलामा सुपर्णखा जाडोले रावण रूपी हिउँ जगाएर सारा जगतलाई अठ्याएको हुन्छन् अथवा जाडो बनाएको हुन्छन् भनेर चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। आफै पनि एकपल्ट पढ्नुहोस्। सो तपाईँहरूले विशेष गरी जान्नुपर्ने यति नै थियो भयो। विशेष गरी लाइक गरिदिनुहोस् अनि कमेन्ट गरेर सेयर गर्नु नबिर्सिनुहोस्। अनि तपाईँहरूलाई के के भिडियोहरू चाहिन्छ कमेन्ट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। Thank you guys.